संविधान जारीसँगै वैकल्पिक शक्ति उदयको प्रयास र निरन्तरको असफलताले पुराना दल चुनौतीविहीन देखिन थालेका छन्। 2079 को आम निर्वाचनसम्म आइपुग्दा राजनैतिक नेतृत्व विचारबाट स्खलित हुँदा पुराना दल र नेतृत्वप्रति नागरिक विरक्त थिए। तर पुरानाको विकल्प हुँ भन्दै उदाउने प्रयास गरेका नयाँ र वैकल्पिक शक्तिको प्रयासले पनि त्यति सार्थकता नपाउँदा अराजकताको जोखिम बढ्न थालेको छ। वैकल्पिकको दुखान्त। 2070 फागुन 25 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खाँचो नयाँ शक्तिको शीर्षकमा नेपाल म्यागजिनमा आलेख लेखे। नव उदारवादी विचारको पक्षपोषण गर्ने नेपाली कङ्ग्रेस गतिशील नभएको र कम्युनिस्ट पनि विचारविहीन र वैचारिक अस्पष्टतामा रहेको निष्कर्षसहित उनले नयाँ शक्तिको ओकालत गरेका थिए। उनको उक्त आलेख वैचारिक रूपमा यथास्थितिको विरोध र विकल्पको खोजी थियो। नयाँ शक्ति निर्माणका लागि उनले माओवादी परित्याग गरी नयाँ शक्ति नेपाल पार्टीको घोषणा गरे। संविधानको लक्ष्य अनुरूप आर्थिक समृद्धि पुराना पार्टीबाट सम्भव नभएको उनको त्यसबेला तर्क थियो। हुन त उनी अहिले पनि पुराना र ठूला दल भ्रष्ट रहेको दाबी गरिरहन्छन्।
आफ्नो भ्रष्टाचारीलाई चाहिँ च्यापेको छ, अनि अर्को भ्रष्टाचारीलाई चाहिँ अलिकति चाहिँ लगेर तर्साएको छ, अनि त्यसपछि म चाहिँ बडो सुशासन कायम गरेर उफ्रिरहेको छु। भ्रष्टाचारको नायक यिनीहरू नै होइनन्। अनि यिनीहरूले आफूले चाहे ऊ चाहिँ बुढीगण्डकी काण्ड भन्नुहोस्, चाहे अग्निकाण्ड भन्नुहोस्, चाहे यो भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे यो सहकारी काण्ड भन्नुहोस्, यी सबैले उछेका छन्, यी सबै कामहरूले उछेका छन्। अनि त्यो संस्थालाई हामीले हल गर्नको निम्ति हामीले त बलियो संस्था बनाउन भनेका छौँ। सुरुदेखि नै यस्तो एउटा बलियो संस्था बनोस्, त्यो संस्थाले देशको राष्ट्रपति प्रधानमन्त्री लगायत सबैलाई चाहिँ अभियोजन गरेर र मुद्दा लगाएर तिनलाई कारवाही गर्न सकोस्, छानबिन गर्न सकोस् भन्ने त हाम्रो सुरुको देखिको चाहिँ हाम्रो त माग छ त। त्यसै भएको हुनाले हामीले कहीँ पनि बाबुराम भट्टराई अथवा हाम्रो फलानु दुर्गा स्वरूप अथवा कोही प्रधानमन्त्री भएपछि सुमन्त्रको चाहिँ हामीले भनेको छैन। यस्तो संस्था भनौँ, त्यो संस्थाले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर हामीले भनेका छौँ।
पुराना र ठूला दललाई विस्थापित गर्ने उद्देश्य सहित नै नयाँ शक्तिको घोषणा गरेका उनले अपेक्षाकृत सफलता हासिल गर्न सकेनन्। अहिले उनी यस्तै गुनासो गर्ने, बेला बेला आक्रोश पोख्नमै सीमित भएका छन्। अर्कोतिर नेपाललाई एकै पुस्ताभित्र रूपान्तरण गर्न सम्भव छ भन्दै साझा पार्टी गठन गरेका थिए रविन्द्र मिश्रले र त्यसै बेला सुशासनको नारा दिई नेपाली समाजमा केही हलचल ल्याइरहेको थियो विवेकशील नेपाली दलले। दुवै दल मिलेर 2074 श्रावण 11 गते विवेकशील साझा पार्टी निर्माण भयो। अभियानकै रूपमा केही हलचल त नेपाली समाजमा त्यसले ल्यायो, तर एउटा राजनैतिक शक्तिको रूपमा त्यो उदाउन सकेन। पछि रविन्द्र मिश्र राप्रपामा प्रवेश गरे। विवेकशील साझा पार्टीको त्यस बेलाको जस्तो चमक धमक यति बेला विवेकशील साझाको देखिँदैन। 2079 सालको स्थानीय तहको निर्वाचन भने प्रमुख र ठूला मानिएका राजनैतिक दल नै झस्कने गरी केही नयाँ अनुहार निर्वाचित भए। काठमाडौँ महानगरपालिकामा बालेन शाह निर्वाचित भए भने धरान उपमहानगरपालिकामा हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकामा गोपाल हमालको आगमनले केही आशाको सञ्चार गर्यो, जसले राजनीतिलाई राम्रैसँग तरङ्गित पनि बनायो। राजनैतिक दलप्रतिको आक्रोश र असन्तुष्टि मतदाताले मतदान मार्फत अभिव्यक्त गरेको विश्लेषण पनि भयो। स्थानीय तहको निर्वाचनमा व्यक्त भएको त्यही मतको प्रवृत्तिले सङ्घीय निर्वाचनमा पनि निरन्तरता पायो। त्यसको आकार अलि सानै भए पनि रवि लामिछाने त्यही प्रवृत्तिबाट लाभान्वित भए र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक आकार ग्रहण गर्यो, जुन ठूला र पुराना दलका लागि झस्काउने विषय थियो। ओली, प्रचण्ड र देउवा कै दबदबाको विकल्पमा जनताले रासोपालाई मतदान गरे, तर रवि नै प्रहरी हिरासतमा पुगेपछि अहिले रासोपा दिशाहीन जस्तो बन्न पुगेको छ। उता एमालेबाट विद्रोह गरेको नेकपा यस सुस्त देखिन्छ भने माओवादीबाट कुनै समय विद्रोह गरेको विप्लव नेतृत्वको नेकपा माओवादीसँगै एकताको प्रयासमा छ। परीक्षणमा रासोपा।
रासोपाका सभापति रवि लामिछाने जेल परेसँगै रासोपा अहिले रानो हराएको माहुरीको गोलो जस्तै भएको छ। रवि अहिले प्रहरी हिरासतमा छन् र उनलाई कास्कीबाट बयानकै लागि रूपन्देही लगिएको छ। उता उनको पक्षमा रूपन्देहीमा रासोपा समर्थक सडकमा ओर्लिए।
रवि दाई, रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई।
कहीँबाट पनि ऋण लिनुभएको छैन भन्ने तथ्य हामीले भनेका होइनौँ। यो देशको संसदको एउटा सार्वभौम संसदको एउटा समितिले भनेको, संसदीय छानबिन विशेष समितिले भन्यो सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन। तर कायरहरू इतिहास बिगार्नेहरू, इतिहास रच्नेहरूलाई, इतिहास बिगार्नेहरू, इतिहासलाई बदनाम गर्नेहरू, इतिहास रच्नेलाई हिरासतमा लिन्छन्, परे जेल हाल्लान्। तर सत्य कहिल्यै डग्दैन। दोषी हो, तथ्य प्रमाण पुर्याएर दोषी हो भने रवि लामिछानेलाई आजीवन जेल हाल, आजीवन हाल।
रविको हिरासत बसाई लम्बिएसँगै रासोपा नेतृत्व केही हताश देखिन्थ्यो, तर रूपन्देहीमा देखिएको रविप्रतिको समर्थनले केही उत्साह थपेको हुनुपर्छ।
सत्य तथ्य बाहिरले
बाहिरले बाहिरले
दोषी उम्काउन पाइँदैन,
निर्दोष फसाउन पाइँदैन,
दोषी उम्काउन पाइँदैन।
निर्दोष फसाउन पाइँदैन।
कसुर प्रमाणित नभएसम्म व्यक्ति निर्दोष हुन्छ, त्यसकारण आजको दिनसम्म रवि विरुद्धको आरोप प्रमाणित नभएकाले उनलाई निर्दोष नै मान्नुपर्छ। रासोपाका धेरै नेता तथा कार्यकर्ताको बुझाइ रविलाई राजनैतिक प्रतिशोधका कारण कंग्रेस एमालेको वर्तमान सरकारले पक्राउ गरेको भन्ने छ। त्यसकारण पनि रविप्रति रासोपा कार्यकर्ताको सहानुभूति देखिन्छ।
2 वर्ष राज्यको स्रोत साधन खर्च गरेर शक्ति दुरुपयोग गरेर गरिएको अनुसन्धानले रवि लामिछानेलाई दोषी देखाउन सकेन। तर यी स्यालहरू अहिले फेरि दुष्प्रयास गर्दैछन् कि रवि लामिछानेलाई रोकौँ। रवि लामिछाने एउटा व्यक्ति होइन, नयाँ आन्दोलन हो, नयाँ अभियान हो, नयाँ शक्ति हो। यो अहिलेको षड्यन्त्र भनेको व्यक्ति सिद्ध्याउने होइन, नयाँ अभियान सिद्ध्याउने, नयाँ शक्ति सिद्ध्याउने एउटा षड्यन्त्र हो।
रवि पक्राउ परेसँगै प्रतिशोध साधिएको भाष्य निर्माणमा रासोपा लागिरहेको छ। उसले रविलाई पक्राउ पर्नु पछाडि सहकारी ठगीको मुद्दा बहाना मात्र भएको, तर वास्तविक कारण भने रवि र नवीन विचारको मुख थुन्नु रहेको दावी गरिरहेको छ। रवि गृहमन्त्री हुँदा सुशासनको पक्षमा चालेका कदमको परिणाम नै उनी पक्राउ परेको रासोपाको जिकिर छ।
न्याय अदालतले दिन्छ, म त्यसमा निर्धक्क छु। तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु, मेरो लागि होइन। अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
उता रविले हिरासतमै रहेको क्रममा वर्तमान सरकार विरुद्ध सडकमा ओर्लन आह्वान गरेका थिए, तर उनले सोचे अनुरूप र रासोपाले अपेक्षा गरे अनुरूप जनता सडकमा अझै ओर्लिसकेका छैनन्। तर पनि रविमाथि प्रतिशोध साधिएको भन्ने भाष्यबाट आज पनि रासोपा पछि हटेको छैन। उसले अहिले पनि सहकारी ठगीमा रविको संलग्नता नरहेको बताइ नै रहेको छ। रविको पक्राउ विरुद्ध उसले रोजेको सडक प्रदर्शन अपेक्षा गरे अनुरूप उपलब्धिमूलक भने बन्न सकिरहेको छैन।
गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन। गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन।
हुन त उसले रवि मात्र किन पक्राउ परे, अरू शङ्कित व्यक्ति पनि पक्राउ नपर्नुले रविलाई प्रतिशोधको शिकार बनाइएको दावी गरिरहेको छ। संसदीय समितिकै प्रतिवेदनमाथि पनि उसको फरक दावी थियो, तर आफ्नो दावीको औचित्य पुष्टिका लागि सरकारमाथि दबाव सिर्जना गर्न उत्सुकिरहेको छ। सडकको बाटो रोजिसकेपछि पनि सत्तासँगको सौदाबाजीको प्रयासले रासोपा नेतृत्वको कमजोर मनोबललाई आज पनि प्रदर्शित गरिरहेको छ। उता एमालेबाट विद्रोह गरी समाज रूपान्तरणको सपना देखाएको नेकपा एस पनि त्यति धेरै गतिशील देखिँदैन।
हामीसँग घुस नखाने व्यक्तिहरू धेरै छन्, तर घुस नखाने पार्टी बनाउनु पर्यो। घुस नखाने बित्तिकै तपाईँले मुलुक पनि त्यसै गरी चलाउँछु, आत्मनिर्भर भएर चलाउँछु, आफ्नो जनतालाई रोजगारी दिएर चलाउँछु भन्ने सिद्धान्त चाहिन्छ। त्यो सिद्धान्त विकसित हुन्छ। त्यसका लागि तपाईँले साम्राज्यवादसँग लड्नुपर्छ। आजको लेनिन त्यहाँ फेला पार्नुहुन्छ। उहिले 100 वर्षको लेनिन, आज लेनिनलाई पुनर्जागृत गर्नुहुन्छ तपाईँले। यदि साँच्चै मुलुकमा कृषि उद्योगको संरक्षण गरेर जानुपर्छ भन्ने पोलिसी लिने हो भनेदेखि आजको लेनिन बन्ने निर्माण हुने त्यो जन्मिने क्रम सुरु हुन्छ, आजको बोल्सेभिक रिभोल्युसन सुरु हुन्छ। त्यसर्थ परिस्थिति भन्ने हो भने लेनिनले भनेको त्यो क्रान्तिकारी सङ्कट, रिभोल्युसनरी क्राइसिसकै बेला छ। हेर्नुहोला, आगामी दिन सत्ता फासिस्ट हुँदै जानेछ, सडक अराजक पपुलिस्ट हुँदै जानेछ। यो बेला एउटा एजेन्डाका साथ, क्रान्तिकारी एजेन्डाका साथ, क्रान्तिकारी एजेन्डा भन्दैछु है फेरि, त्यो क्रान्तिकारी लफाजीका साथ मात्रै होइन, क्रान्तिकारी एजेन्डाका साथ एउटा विश्वासिलो सानै पनि टिम सडकमा आयो भने त्यसका लागि भयङ्कर राम्रो वस्तुगत परिस्थिति तयार भएको छ।
हुन त यो बीचमा विप्लव नेतृत्वको नेकपाले पनि सत्ता विरुद्ध हतियार नै उठाएको थियो, तर अहिले स्वयं विप्लव प्रचण्डसँगको एकताको प्रयासमा छन्। उनी रातारात उदाएको शक्तिले निकास दिन नसक्ने निष्कर्षमा पुगेका छन्।
केही मान्छेले भ्रम छोडेका छन् संस्कृतिको नाममा, गुटको नाममा, हैन, च्याउ जस्ता उम्रेका पार्टीहरूले रातारात खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेका छन्। कदापि सम्भव छैन। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ। हामीले भनेका छौँ, हामी गर्न चाहन्छौँ, नेपाली जनताको सेवा हामी गरेर देखाउन चाहन्छौँ। यहाँहरू कसैले पनि गर्न सक्दैन, हाम्रो दाबी छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने एकचोटि एकताबद्ध हुने हो, एकताबद्ध भएर अगाडि जाने हो। नेपाल हामी कहाँ लग्न चाहेका थियौँ? हामीलाई कुनै मोज मस्ती चाहिएको छैन, हामीलाई कुनै स्वार्थ चाहिएको छैन, हामीलाई कुर्सी मात्रै चाहिएको छैन। निश्चित रूपले चाहिन्छ, तर हाम्रो व्यक्तिगत जीवनको लागि चाहिएको छैन।
विगत एक दशकको राजनैतिक इतिहास मात्र केलाउँदा पनि पुराना दलको प्रवृत्तिमा खासै सुधार भएको देखिँदैन। न त त्यहाँ तत्कालको लागि नेतृत्व परिवर्तनको कुनै सम्भावना नै छ। तर घुमीफिरी रुम्जाटार भने जस्तै राजनीति भने क्रमशः एमाले, माओवादी र कङ्ग्रेसकै वरिपरि फर्कँदैछ, जुन वैकल्पिक शक्तिका वकालतकर्ताहरूका लागि राम्रो सङ्केत होइन। यथास्थितिको विरोधबाट उदाएका व्यक्ति र दलका गतिविधि अहिले नागरिकले नियालिरहेका छन्। लामो इतिहास भएका राजनैतिक शक्तिको विकल्पमा उदाएका दल र व्यक्तिले समाजमा केही समय हलचल त ल्याए, तर राज्य सत्तामा भने वैकल्पिक भन्दा पनि कङ्ग्रेस, एमाले र माओवादीकै प्रचण्ड, ओली र देउवाकै दबदबा रह्यो। ओली, प्रचण्ड र देउवाकै दबदबा। संविधान जारी भएको झण्डै दशक नै बित्यो। नेपालको संविधान सुशील कोइराला प्रधानमन्त्री भएको बेला 2072 असोज 3 गते जारी भएको थियो। संविधान जारी भइसकेपछि देशले 7वटा सरकार देखिसकेको छ। 2072 असोज 25 देखि 2073 साउन 19 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली थिए। 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री प्रचण्ड थिए।
2074 जेठ 23 देखि 2074 फागुन 3 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउवा थिए। 2074 फागुन 3 देखि 2078 असार 29 गतेसम्म प्रधानमन्त्री फेरि ओली नै भए। 2078 असार 29 देखि 2079 पुस 10 गतेसम्म प्रधानमन्त्री फेरि देउवा भए। 2079 पुस 10 गतेदेखि 2081 असार 31 गतेसम्म प्रधानमन्त्री प्रचण्ड भए र 2081 असार 31 गतेदेखि यता प्रधानमन्त्री केपी शर्मा ओली छन्। संविधान जारीपछि बनेका 7वटा सरकारमध्ये 3वटा सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे भने 2वटा सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र 2वटा सरकारको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउवाले गरे। केपी शर्मा ओली 2072 असोज 3 गते नेपालको संविधान जारी भएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री भइसकेका छन्। संविधान जारी भए लगत्तै 2072 असोज 25 गते पहिलो पटक प्रधानमन्त्री भएका ओली 2073 साउन 19 गतेसम्म प्रधानमन्त्री नै रहे। पहिलो पटक प्रधानमन्त्री उनी नेकपा माओवादी केन्द्रको सहयोगमा बनेका थिए। दोस्रो पटक ओली 2074 फागुन 3 गते प्रधानमन्त्री बने। उनी 2074 देखि 2078 वैशाख 30 गतेसम्म नेकपा माओवादी केन्द्रको सहयोगमा प्रधानमन्त्री बनेका थिए। हुन त त्यसबेला नेकपा थियो, नेकपा माओवादी र एमाले मिलेर बनेको थियो। नेकपामा विवाद देखिएपछि ओली वैशाख 30 गतेदेखि असार 29 गतेसम्म भने संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा अल्पमतको सरकारको प्रधानमन्त्री बनेका थिए। दुई पटक संसद विघटनपछि सत्ताबाट बाहिरिएका उनी 2081 असार 31 गते पुनः प्रधानमन्त्री पदमा फर्किएका छन्। यसपटक उनी नेपाली कंग्रेसको सहयोगमा प्रधानमन्त्री बनेका हुन्। यसरी हेर्दा ओली दुई पटक प्रचण्डको सहयोग र एक पटक शेरबहादुर देउवाको सहयोगमा प्रधानमन्त्री बने। पुष्पकमल दाहाल प्रचण्ड। संविधान जारी भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई पटक प्रधानमन्त्री बने। संविधान जारी हुनुभन्दा अघि 2065मा पनि प्रधानमन्त्री हुँदा उनलाई एमालेको सहयोग थियो। त्यस्तै संविधान जारी भएसँगै 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री हुँदा उनलाई नेपाली कंग्रेसले सहयोग गर्यो। प्रचण्ड तेस्रो पटक 2079 पुस 10 गते प्रधानमन्त्री भए। कंग्रेससँगको सहकार्यमा संसदमा 32 सिटसहित तेस्रो दल भएको माओवादी यसपटक भने नेकपा एमालेसँगको सहकार्यमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सफल भयो। पछि एमालेसँगको सहकार्य तोडेर प्रचण्ड देउवाको साथमा आए। देउवालाई नै धोका दिएर उनी ओलीसँगै सहकार्य गरी सत्ता सञ्चालन गरिरहेको अवस्थामा ओलीले नै उनैलाई धोका दिए। पछि उनी सत्ताबाट च्युत भएका थिए। उनको तेस्रो कार्यकाल 2079 पुस 10 देखि 2081 असार 31 सम्म रह्यो। प्रचण्ड पनि कहिले एमाले त कहिले कंग्रेसको सहकार्यमा प्रधानमन्त्री बन्न सफल भएका थिए। शेरबहादुर देउवा। त्यस्तै संविधान जारी भएसँगै कंग्रेस सभापति शेरबहादुर देउवा पनि पटक पटक प्रधानमन्त्री भएका छन्। वर्तमान संविधान जारी हुनुभन्दा अघि उनी 2052, 2058 र 2061मा गरी 3 पटक प्रधानमन्त्री भइसकेका थिए। संविधान जारी भएपछि हेर्दा उनी 2074 जेठ 24 गते चौथो पटक प्रधानमन्त्री बने। यसपटक उनी प्रधानमन्त्री बन्नुमा माओवादी केन्द्रको सहयोग महत्त्वपूर्ण थियो। उनी 2074 फागुन 3 गतेसम्म प्रधानमन्त्री रहे। पाँचौं पटक उनी 2078 असार 29 गतेदेखि 2079 पुस 10 गतेसम्म प्रधानमन्त्री रहे। यसपटक पनि उनी प्रचण्डकै सहयोगमा प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा संविधान जारी भएपछि ओली, देउवा र प्रचण्ड नै प्रधानमन्त्री पदमा छन् र तीनजना एक अर्कोको सहयोगमा प्रधानमन्त्री बनेका हुन्। संविधान जारीपछि झन्डै 10 वर्ष उनीहरूले सामूहिक रूपमा देशको नेतृत्व गरे भन्दा फरक पर्दैन। यसबीचमा भएका राम्रा र नराम्रा कामको जिम्मेवारी मुख्यतः यिनै तीन नेताले लिनुपर्छ। तर उनीहरूको एक दशकको काममा जनता त्यति धेरै उत्साहित छैनन्। वर्तमान निराशाको जग तिनै नेताको अकर्मण्यताले नै निर्माण गरेको उनीहरूमाथि आरोप लाग्ने गरेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।